हुन्छ। त्यस पछाडि
अब त्यसपछि फेरि अब तपाईँको चाहिँ अब टाढीमा जाँदाखेरिको बिचको बाटोमा अब तपाईँको चाहिँ उताबाट चाहिँ त्यतिखेर चाहिँ कुन ब्याक पर्छ कुन अजय दल आएको थियो होइन, अजय दल, अजय दलको एकजना मेसाब हुनुहुन्थ्यो क्या, उहाँले सोध्नुभयो क्या मलाई, अनि के छ भाइ त्यहाँको भन्नुभयो। तर मैले चाहिँ खै के छ के छ थाहै छैन, त्यहीँ गए थाहा हुन्छ भनेर म उहाँहरूलाई पनि नबोलेर दौडेर गएँ क्या, एकदम दौडेर। जबकि हाम्रो एकजना सुर्खेतको सर थामा सर हुनुहुन्छ उहाँ र म चाहिँ भेट भएपछि बल्ल शान्त भयो क्या मलाई, किन त सँगै लड्यो नि त, उहाँ भेट भयो त, नत्र कोही पनि भेटै थिएन।
छैन।
सबभन्दा इन्डिङमा आएको भने मै हुँ क्या त्यहाँको, सबैभन्दा लास्टमा चाहिँ पेरिमिटरबाट लास्टमा आएको मै हुँ क्या।
तपाईँले चाहिँ त्यो सबैलाई निकाल्नु भएछ है पहिलातिर।
मैले सारा सबै टोली त म पनि पहिले कर्साबरसँगै जान्थेँ होला, बिचमा चाहिँ गिर्नेले चाहिँ मलाई चाहिँ फेरि उतै पेरिमिटरभित्रै चाहिँ जानु पऱ्यो क्या तपाईँको, त्यस्तो भयो क्या।
अनि खासमा चाहिँ अजय दलको कुरा गर्नुभयो नि, उहाँ चाहिँ कर्साबाट नवल शाह नेपाल तारा उहाँ चाहिँ अहिले चाहिँ हुनुहुन्छ, उहाँको इन्टरभ्यू पनि आउँछ। उहाँले चाहिँ त्यो धेरै साहसिक काम गर्नुभएको थियो।
नै उहाँले त एकदम गर्नुभयो त।
मैले सोधेको थिएँ उहाँलाई, त्यो हेलिकप्टर जुन बिहानको गयो नि, तपाईँले अघि कुरा गर्नु नि MI-70, त्यो फर्केर आयो अनि के जानुभएको रहेछ कर्साब। अनि मैले सोधेँ हजुरले सर किन त्यस्तो गर्छेन त भनेको, के भन्नुभयो भन्दा बस्ने ठाउँ कहाँ छ त अब, फेरि कर्साले भनेर पाइलटले मान्दिनु परेन, अब उनीहरूको आफ्नो हुन्छ, यहाँ रिस्क हुन्छ लिँदैन भनेर चाहिँ आफ्नो ड्युटी त हो नि आर्मीमा, पाइलटको आफ्नो भूमिका हुन्छ।
ए बस्ने ठाउँै थिएन त कहाँ मान्नुमा त्यही त हो त, सबैको आफ्नो भूमिका हुन्छ नि त।
हो। अनि एउटा तपाईँ जब भित्र छिर्नुभयो नि, त्यहाँ तपाईँ त्यहाँ कर्साबरलाई भित्र ल्याइसकेपछि तपाईँको त डबल ड्युटी थियो कि, उता कर्साबलाई छोड्नै नहुने, क्याप्टनलाई छोड्नै नहुने, त्यही भएर त्यो पैसा नत्र अरू सिपाहीले त कहाँ थियो।
नहुने
मलाई त थाहा थिएन, मलाई चाहिँ के मात्रै थाहा थियो भन्दा आज पैसा आएको थिएँ बाटो खन्नेलाई कि केलाई, के को पैसा हो त्यो?
त्यो स्पेसल चाहिँ त्यो बाटो खन्नेकै पैसा हो त्यो स्पेसल, स्पेसल त्यो एरिकाजकै पैसा हो क्या, जस्तो अब एरिकाज पनि त्यो बाटोको पैसा हो।
अलिक सिधा गर्नु ठिक छ। ए अहो हो
किनभनेपछि जम्मा पहिला चाहिँ 1 लाख रुपियाँ दिनुभएको थियो है, अनि 1 लाख रुपियाँ दिएर त्यसमा चाहिँ उसलाई कोर्ट मास्टरको धिताल सर हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ 75,000 के अरे 25,000 दिएको थिएँ मैले, अरू चाहिँ 75,000 1 लाख दिनुभएको थियो विष्णु सरले, विष्णु क्याप साहबले होइन।
हजुर
अनि चाहिँ 25,000 उहाँलाई दिएँ मैले, 75,000 चाहिँ मेरै साथमा थियो क्या, म सुत्ने रुममा थियो। अनि त्यसपछि जुन अर्को कतिपयलाई त्यो पैसा छ भन्ने थाहा पनि थिएन क्या,
मलाई चाहिँ थाहा थियो, म त तपाईँ र म जोडा जोडा मान्छे।
होइन, तर त्यो पैसा नै त्यही छ भन्ने पछि कर्साले भन्नुभयो क्या, पैसा सैसा छोडिदिए भन्नुभयो क्या, मैले ल्याउँ सर लिएर आउँ भन्दा पनि पर्दैन छोडिदिए, त्यहीँ छोडिदिए भन्नुभयो क्या। कतिपय चाहिँ हाम्रो साथीहरूले चाहिँ ऊ आड गरेर पनि फायर गर्नुभयो त, त्यही झोलामाथि राखेर, अनि त्यसरी गर्नुभयो क्या।
मलाई चाहिँ के लाग्छ भन्दा यो पैसा चाहिँ लगभग लगभग त्यतिखेर त करोड बस्दै त हो नि जोडा, हामीले 1 लाख त सँगै कहिले देखेनौँ त्यतिखेर।
देख्यौँ त। अनि 29 स्यालेरी भन्नु न 2900 कति थियो क्या त्यतिखेर।
अनि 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 तपाईँ त्यो पछाडि भित्र आइसकेपछि कहाँ जानुभयो? एउटा त त्यो भैँसाको कर्साको वरिपरि बसेर जुन तपाईँले गर्नुभयो नि त्यो भइहाल्यो, त्योभन्दा अलावा कहाँ कहाँ जानुभयो? एकचोटि ब्याट्री पुर्याउनु जानुभयो, त्योभन्दा अलावा
त्यसपछि उता हाम्रो ज्ञान सर हुनुहुन्थ्यो नि, उहाँ त्यहाँ त्यो भनौँ न प्रायः चाहिँ पेरिमिटर त माथिल्लोमा त चाहिँ माथिल्लो सेक्टरमा त एक सेक्टरमा त तपाईँको चाहिँ त्यो ब्याट्री लिएर मात्र गइयो। अनि जुन चाहिँ यो 3 सेक्टर र यो यता कति 2 हो नि, हो यो बिचमा चाहिँ कर्साहरू म घुमिरहन्थ्यो क्या।
दुई
कर्सा बिचमा गएपछि अनि हामी कर्साहरू म घुमिरहने, कहिले चाहिँ 81मा, अनि पछि चाहिँ फेरि अल्टरनेटिभमा लग्यो भने फेरि माथि लग्यो नि 81। पहिला त तल हो त मेन त खास मेन चाहिँ जुन उसमा चाहिँ हेलिप्याडको यतापट्टि थियो नि त, त्यहाँ थियो।
तल मेन चाहिँ ग्राउन्डकै उसमा
अनि पछि चाहिँ 81 चाहिँ माथि लग्यो नि, अल्टरनेटिभ पोजिसनमा माथि लग्यो नि, माथि लगेपछि 81 पनि फायर पनि गर्न छोड्यो क्या 81ले। कति कति गरोस् 100 कति 65 कि 62 त एकछिन फायर गऱ्यो भने कति गरोस् बिचरा, फायरिङ पनि भाँचियो नि त्यहाँ होइन, फायरिङ पनि भाँचियो। त्यसपछि त्यो तपाईँको त्यो लास्ट इन्डिङमा निकाल्दा नि सकिएन क्या, त्यो बेस प्लेट हुन्छ नि त्यो कति
भाँच्यो होला।
कति दिन बाँच्यो होला भन्नु न। त्यो बल्ल बल्ल निकालेर एउटा को शिरीष सर को हुनुहुन्थ्यो एउटा, उहाँले चाहिँ ऊ के अरे त्यो के भन्छ ब्यारल चाहिँ उता लडाउनु भयो।
श्रीजङ्गो।
अनि त्यसपछि अनि त्यो बेस प्लेट सेल्फ प्लेट सबै उ गरेर सबै तलतिर फाल्थ्यो, खै के हो पछि थाहा भएन के भयो के भयो।
अल्टरनेटिभमा कतिखेर लिनुभयो त्यो? अल्टरनेटिभमा तलबाट पोजिसन थाहा भयो के के भन्दै थियो नि, हाम्रो यो पोजिसन थाहा पाएर लिनुभयो कि किन चेन्ज पहिल्यै थियो कि 81को त्यो अल्टरनेटिभ पोस्ट? मैले त त्यो पनि बिर्सेँ।
नै पहिल्यै थियो, अल्टरनेटिभ पहिल्यै थियो, माथि पहिल्यै थियो।
हो
एक सेक्टरको एक पोस्ट थियो नि माथि, त्यसको सिधै तल्लो अलिकति अब त्यहाँ यस्तो ठाडो थियो, भिरालो थियो नि, अब सम्म केही पनि थिएन नि त त्यहाँ त। तपाईँको आफै सोध्नु न, माथिको जुन माओवादीले माथिबाट फायर गरेको हाम्रो 3 सेक्टरको ढाडमा लाग्थ्यो क्या। अनि तपाईँको त त्यहाँ चाहिँ मान्छे मर्ने मार्ने भनेको त तपाईँको चाहिँ लगभग लगभग गोलीले हत्तपत्त मान्छे मर्दैन त्यहाँ। किन त हामीले हानेको चाहिँ एकैचोटि माथि गइजान्छ, अनि उनीहरूले हानेको तर हाम्रो 3 सेक्टरको चाहिँ तर ढाडमा लाग्छ भनेपछि त अनि ठाउँै त्यस्तै थियो नि त त्यहाँको। अनि अल्टरनेटिभ पहिले थियो क्या, माथि बनाएको थियो, तपाईँले त्यो ध्यान नदिनु भयो होला, पहिले बनाइसकेको थियो।
पहिला हाम्रो भान्सा थियो नि त्यहाँ त कता थियो?
हो, अब तपाईँले भान्साको कुरो निकाल्नु, यो भान्साको कहानी लामो छ हेर्नुहोस्।
अलिअलि याद आयो।
अब लगभग लगभग फौज 2 दिन भएको थियो कि खाना नखाएको फौज, जुन हाम्रो चाहिँ एउटा अप्रिय घटना घटेको थियो नि, हो अब डेट भएको थियो नि,
एकजना साथीको डेथ भएको थियो अस्ति। एकजनाले यसो थोरै कुरा पनि भन्नु, एकजना अस्तिले कमेन्टमा सोध्नु भएको थियो, तपाईँको त सिरिजङ र देवीदल त दुईटा लड्नु भएर अरे मरेको थियो त पहिला भन्नुहुन्थ्यो क्या कसले।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन। किन भनेपछि जुन भान्साको कुरो भयो नि, जुन फौज जुन चाहिँ लडाइँ सुरु भएको थियो नि, 2 दिन अगाडि चाहिँ एउटा डेट भएको थियो नि हाम्रै साथीको भनौँ दुःखदायी एउटा घटना भएको थियो, झुक्किएर त्यस्तो भएको थियो नि, खाना खाएको थिएन फौजले त्यत्तिकै थियो।
झुक्किएर त्यसको पनि थोरै थोरै भनिदिनु न, त्यो झुक्किएर मर्ने पनि साथीको।
अनि अरू त्यो उहाँ त्यतिखेर हाम्रो के एलपी गएको थियो हो कि नै, एलपी गएको थियो।
एलपी
एलपी जाने क्रममा चाहिँ हाम्रै बाहिरको जुन सरहरू चाहिँ भित्र आउँदाखेरि एउटा ढुङ्गा
गुड्यो गुड्यो।
गुड्यो।
त्यो दिन 19 गते थियो जोडा हान्छ,
19 गते थियो, 19 गते हामीलाई थाहा थियो 20 गते चाहिँ हान्छ भन्ने हामीलाई कन्फर्म थियो।
अनि 19 गते हान्ने
हामी त 19 गते भनेको थियो, हामीले नेपालगञ्ज भनेको थिएन भन्नु न।
हो,
अब 20 गते 19 गते चाहिँ हान्छ भने हामी त्यहीँ छौँ, अब हामीले कस्तो भयो होला भन्नु न। अब ब्यारेकै छैन, बसेकै छैन।
जब कि ब्यारेक छँदै छैन
अनि
त्यही भएर त्यो दिन चाहिँ हान्ने भनिसकेपछि त्यो टोली चाहिँ 12 बजे आउनु पर्ने, छिटो आएछ,
छिटो आइदियो, छिटो आएन फेरि एउटा ढुङ्गो ठ्याक्कै त्यही पोस्टमै आइदियो क्या।
लड्यो हो,
फेरि पोस्टमा आउने बित्तिकै हाम्रो अब आफ्नै साथीले भनौँ अब आयो त फिक्स भएको, अब हान्छ भन्ने कन्फर्म छ, टोली पनि सबै स्ट्यान्डमै बसिरहेको छ, कोही सोधेको छैन नि त त्यो दिन त।
फिक्स गरेको। म जुत्ता लाएको छ, म जुत्तै
अनि सबै रेडी बसिरहेको छ नि त। अनि त्यसपछि गुटुङ टुङ आफ्नैले हान्दाखेरि अलिकति चाहिँ त्यो चाहिँ दुःखदायी घटना भयो। त्यसपछि तपाईँको भान्साको पिरियड हेर्नु है, भान्सामा चाहिँ तपाईँको कति एक त पानी पनि काटिदियो है, पानी काटिदियो होइन।
काठ खाएर पनि
त्यो बिचमा चाहिँ तपाईँको चाहिँ त्यही दिन नुन खाने पनि त्यही दिन भएको थियो होइन। त्योभन्दा अगाडि दिन त खिर खाएको थियौँ हो कि नै, खिर मात्रै खाने, नुन छोडेको थियौँ नि हामीले। अनि त्यही दिन चाहिँ सब्जी एकदम दामी बनाएर, मासु थिएन है त्यो दिन, मासु थिएन होइन, मासु थिएन, सब्जी तरकारी भयो, खानासाना सबै खुल्ने रेडी थियो, खाना त्यो रेडी थियो कि खुल्ने, खाना सबै पाइसकेको थियो।
नुन छोरा थियो आफ्नो साथी। ए
अब म यसो चाहिँ यसो भान्सातिर पनि हेरेको थिएँ नि त मैले, अब किनभने अब मेरो चाहिँ काम चाहिँ अलिकति बढी थियो क्या त्यसमा, अफिसियल यताउता थियो।
अफिसियल काम धेरै थियो।
अनि त्यसपछि तपाईँको चाहिँ ड्रमको पानी तपाईँको 12 बजेभित्र चाहिँ जुन ऊ काट्यो नि, ड्रमको पानी त सकियो, ड्रमको पानी सकियो। अब तपाईँको चाहिँ पानी पनि उताबाट बन्द प्याक प्याक भएको छ टोलीले। एक त चाहिँ राउन्डले नै गर्मी उ गर्ने, त्यसमा चाहिँ पानी पनि सक्यो। अनि उहाँहरूले चाहिँ अब पानी काटिदिनु भएछ, पानी काटिदिनु भएछ। अब चाहिँ त्यसपछि तपाईँले पानी काट्ने बित्तिकै अब पानी छैन, कति कति पोस्टमा त मैले पानी पनि लगेर खुवाएँ त, ड्रमका जुन गेलिन थियो नि ठुला, हो कतिपय पोस्टमा लगेर मैले दिएँ त। लगभग लगभग 2-3 पोस्टको बिचमा एक गेलिन राखेको थियो। तपाईँ जुन माथि थियो नि, माथि लिनै सकेन। मेन चाहिँ मेन पोइन्ट भनेको माथिको थियो नि, त्यहाँ चाहिँ पुग्नै अलिकति गाह्रो पर्थ्यो क्या, कोही जानै नसकिने थियो क्या।
को जाने के, कोरल छैन, यस्तो छ, त्यही चारैतिर ढुङ्ग्री छ।
अनि त्यो माथि जान सकेन, तलको चाहिँ टोलीलाई चाहिँ पानी भयो, यताउता ऊ भयो। अनि त्यसपछि कतिपय साथीहरू अब त्यस्तो लडाइँ भएको छ, भोगै छ नि टोली, अनि पर क्यान्टिनमा सामान थियो, कतिपय मैले बिस्कुट चाउचाउ लगेर बाँड्ने पनि बाँडेँ क्या।
खाएको होइन हो त।
अनि ल करसाबले चाहिँ ल खाना नखायो भने करसाबले हो ल खानै खानु भयो। अब उताबाट अब भर्खर हेलिकप्टर झर्ने बित्तिकै चाहिँ ऊ भइगयो, लडाइँ सुरु भइहाल्यो, गोली चलिहाल्यो। गोली चल्ने बित्तिकै करसाबले चाहिँ खानै खानु भएन, ल पानी चाहिँ म्याक्सिमम् चाहिँ पानी खानुभयो, नत्र खाना भन्ने चाहिँ कसैले करसाब पनि कसैले पनि खाना खाएन त हामीले, कहाँ खायौँ त? यता 5 बजी सुरु भएको अनि कसरी खायौँ त हामीले, खाएनौँ नि त हामीले। अब भान्साको त्यो भयो। तपाईँको चाहिँ जुन चाहिँ भान्सा थियो नि, भान्साको हो तपाईँले याद गर्नुभएको रहेछ, भान्साको अलिकति माथितिर थियो, एटिएमको चाहिँ अल्टरनेटिभ पोजिसन त्यहाँ थियो।
अहिले अलिअलि याद आयो मलाई।
तलको जुन चाहिँ तलको चाहिँ पोजिसन पत्ता लाग्यो नि होइन, तलको पोजिसन पत्ता लगाइसक्यो उनी माओवादीहरूले। कति तपाईँको त्यो एउटा याद गर्नुभयो कि नै, तपाईँको चाहिँ जुन 81को साइडमा एउटा चाहिँ ऊ गएको थियो नि, ऊ हानेको थियो नि एउटा, कुन एउटा बम झरेको थियो, याद गर्नुभयो कि नै तपाईँले?
मैले गरेन।
हो त तपाईँले गर्नु भएन होइन। त्यहाँनिर चाहिँ एउटा चाहिँ बम आएको थियो क्या, त्यो एटिएमको पोजिसन पत्ता लाग्यो नि। अनि भएर अनि बल्ल चाहिँ माथि लग्यो हो क्या।
ए
अनि फेरि त्यहाँनिर फेरि यो पनि बिर्सेछ के चाट भन्छ नि, 81 को के साथ हुन्छ।
वरिपरिको त्यो हुन्छ रेन्ज।
रेन्ज गार्ड त्यो पनि तल बिर्सेछ, फेरि त्यो पनि लगेर म गएँ त, फेरि म त्यो पनि लगेर गएँ त म। रेन्ज गार्ड हुन्छ नि, त्यो तल बिर्सिएछ। अनि फेरि तल गएर अनि बल्ल चाहिँ लगेर चाहिँ माथि गएर त्यतिखेर को हुनुहुन्थ्यो कि एउटा के श्रेष्ठ सर हुनुहुन्थ्यो नि त्यतिखेर, जमसाब हुनुहुन्थ्यो कि होइन? जमसाब हुनुहुन्थ्यो त, उहाँले पनि 81 चाहिँ सही हान्नुभयो।
81 को टोली कति कडा के, विष्णु साहब नेपाल आर्मीकै टप होइन, त्यस पछाडि के अरे भीमश्री
महेन्द्र श्रेष्ठ सर, महेन्द्र श्रेष्ठ हो अहिले उहाँले पनि बहुत गर्नु। उहाँले त यस्तो हुन्छ त, अब लडाइँको उमा लडाइँको क्षेत्रमा चाहिँ आदेश भन्ने चाहिँ
भयङ्कर कुरा हो,
ठुलो कुरो हो नि होइन। आदेश दिन बित्तिकै चाहिँ त्यो फायर गर्ने परेपछि त आफै आफै हेल्दो रहेछ कि। अनि तपाईँको चाहिँ जब आइसक्यो नजिक आइसकेपछि गर्नु पऱ्यो भने हान्नु पऱ्यो नि त। जस चाहिँ लडाइँको बारेमा पनि अब त्यो नलड्या होइन, पल्टन चाहिँ धेरै लड्या हो, गर्न चाहिँ गरे हो, तर लास्ट इन्डिङमा चाहिँ अलिकति चाहिँ थोरै अलिकति चाहिँ मिस्टेकले गर्दा, मिस्टेक त खासै मिस्टेक त होइन, होइन मिस्टेक त होइन खासै, मिस्टेक त होइन, तैपनि अब कहाँ कहाँबाट चाहिँ पोस्ट त्यो जुन एक सेक्टरको एउटा प्वालबाट चाहिँ एउटा ग्रेनेड भित्र थ्रो हुनु नै हाम्रो ब्याड लक हो क्या। त्यही एउटा घाइते हुनु, त्यो ग्रेनेड फालेर एउटा घाइते भएपछि त मेन फायर त त्यहाँ गएन नि त। अनि कम भयो, त्यो घाइते हुनु बित्तिकै लत्त छिर्दियो नि त, त्यतिखेर छिर्या हो, नत्र छिर्न सक्ने अवस्था थिएन। अनि त्यो चाहिँ तपाईँ त त्यहीँ हुनुहुन्थ्यो त, तपाईँको पोस्ट उतापट्टि थियो, अनि यतापट्टि चाहिँ शङ्कर कुँवरहरूको एलएमजी के अरे जिपिएमजी थियो नि त। जिपिएमजीले पनि धेरै फायर गर्यो, कति फायर गर्यो त्यो तपाईँको चाहिँ लास्ट इन्डिङमा चाहिँ त्यो रड हुन्छ नि त जिपिएमजीको त, त्यो जो स्प्रिङ हुन्छ नि, स्प्रिङ त साह्रो खुम्चीको क्या,
रातभरि
रातभरि त्यो त्यत्रो फायर गरेर साह्रो खुम्चीको त्यो त
पछि त्यसैले हो त। अनि
त्यसलाई र एटिएल त्यो दुईजना एउटा नबिग्रिए पनि अलि चाहिँ राम्रो हुन्थ्यो क्या हाम्रो। दुई दुई त्यतिखेर भइदियो, 81 पनि त्यतिखेर बिग्रिने भयो, जिपिएमजी पनि त्यतिखेर बिग्रियो नि। अनि बिग्रिएपछि त सकियो त, कति गोलीले मात्र त फायरले मात्र त नहुने थियो हामीलाई।
अनि तर टोली लडेकै हो है, जति
टोली लड्यो तपाईँको आफै सोध्नु न, जुन एउटा तपाईँलाई याद छै छैन, जुन माथि मान्छे बच्चा बित्यो भनेर जिपिएमजी एलएमजी फिक्स गरेर थाहा छैन तपाईँलाई?
थाहा छैन हो, बच्चा बित्यो भनेर ल्याएर आयो त थाहा छ मलाई,
लिएर आयो नि, त्यही भित्र चाहिँ माओवादी सरहरू माओवादी रहेछन् क्या नि, खनेर सेल्टर खनेर तपाईँको खनेर एलएमजी फिक्स गरेर बसिसकेको रहेछन्।
खनिसकेको
अनि तल हेर्नु न, तल जुन मेन हाम्रो गेट थियो नि, तल गेट थियो नि, गेटमै चाहिँ त्यही हाम्रो हामी चाहिँ आफन्त आफन्त के अरे गाउँला गाउँला भन्थ्यो, त्यहीँ पारी घर थियो नि, त्यहीँ त स्वयं चाहिँ माओवादी रहेछ नि त। अब हो नि भन्नु त रहेछन् नि त।
हाम्रो त के अरे त्यतिखेर हामी दैलेखका तिनजना थियौँ है, तिनजनै मरेन है जोडा जोडा?
दैलेखका तिनजना, नै त्यो तिनजना के भयो,
तिनजना दैलेखको नमरेको त्यतिखेरै होला त्यो।
जो चाहिँ घाइते तपाईँ हुनुभयो होइन, त्यसपछि पदमलाई पनि केही भएन, मलाई पनि केही भएन।
पदम र पदम पनि सम्पर्क कि अपहरण?
होइन, पदम चाहिँ अपहरण।
अपहरण है कि सम्पर्क हुन्?
होइन, सम्पर्क है के हो यसमा चाहिँ मलाई त्यति
है। तपाईँहरू दुईटा चाहिँ पहिल्यै सँगै हुनुहुन्थ्यो कि तल? ए होइन क्या, खै पदमको चाहिँ थाहा भएन मलाई।
होइन, मलाई पनि थाहा भएन।
तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ कसरी भन्दा क्याप्साबले म अब ए भिडियो गरेर आएको थिएँ नि त, कसैले नचिन्ने आर्मीले गेटमै
त्यही त तपाईँको त्यो कला चाहिँ मलाई चाहिँ राम्रो लाग्यो क्या, किन
देश
तपाईँ पुरै नाङ्गै के पुरै उल्टा उल्टो एउटा थियो नि तपाईँको त, कोहीले थाहै भएन क्या। अनि अब गेटको सेन्ट्रीले त थाहा पाएन भनेपछि आर्मी हो भन्ने नि पत्ता लागेन क्या।
त्यो जसको सर्ट लगाएको थिएँ नि मैले, त्यो पुरै विद्यालय जाने सर्ट हो निलो रङको, त्यो सानो त्यो मान्छे फेला पर्नुभयो पछि हुँदो रहेछ, त्यो प्रेम भन्नेको सर्ट ल्याएर आएको थिएँ मैले लाएर।
निलो निलो
अनि त्यहाँ आउँदाखेरि चाहिँ के भन्नु नि विष्णु क्याप्साले गेटमा ए तेरो ल तेरो नाम त चेन्ज गरिदिन्छु, मर्यामा थियो नि त मेरो नाम, काला अब त आइस त सम्पर्कमा आइस, म पक्का अझै नाम चेन्ज हुन त बाँचिसक्यो, त्यो नाम चेन्ज गर्नु छोडिदियो, 2-4 दिन भयो मरेकै।
थियो होइन ठिक हो नै, फेरि तपाईँ फेरि यता आइहाल्नु भयो कि नै उपचारको लागि आइहाल्नु भयो? हामी आउनु
आएन आएन सँगै हो नि त। मलाई त अलिअलि ठिक भइसकेको थियो, पछि सर सर बाहिर निक्लिएको थियो, खासै केही भएन, सन्चो भइसकेको थियो नि त। अनि मैले चाहिँ ऊ भन्यो क्या, तेरो ऊ त्यहीँ छ, तेरो जोडा माथि छ भन्नुभयो क्या विष्णु क्याप्साले। अनि त्यसो भए त खुसी भएर गएँ भित्र गएर, सबभन्दा पहिला तपाईँलाई देखेको थिएँ, आहा म बाँचेँ अब भन्ने जस्तो आनन्द भयो क्या त्यस्तो है।
तर एउटा कहानी लाग्दो हो क्या यो भनेको चाहिँ एउटा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तै सिपाहीको डायरी निकाल्नु भयो नि तपाईँले, तपाईँको अहिले व्यापक माग छ नि, अर्को एउटा किताब निकाल्नु मैले पनि हेरिरहेको हुन्छु बेला बेला, किन त यथार्थ हो नि त, यो कुनै बनावटी कुरो छैन नि त यसमा त, यथार्थ हो क्या यो भनेको त। अनि
त्यतिखेर चाहिँ मैले डेट लेख्न मिलेन, किनकि अब पछि फेरि आर्मीबाट माओवादी त खतरा होला भन्ने लाग्यो त्यतिखेर। अब सिपाहीले धेरै बुद्धि पनि हुँदैन नि त। अब चाहिँ के गर्दैछु भन्दा सबै डेट हालेर घटना सहित A to Z सबै। त्यतिखेर त मैले के लेखिदिएको थिएँ सिपाहीको डायरीमा थाहा छैन नि त कसले के भयो के भयो, भद्रगोल थियो, त्यो चाहिँ अलिकति थप्दा पऱ्यो। अब चाहिँ थप्दैछु। सिपाहीको डायरी धेरै चल्यो छोरा।
चल्यो चल्यो चल्यो। अहिले फेरि माग भइरहेको नि तपाईँको।
छ, ऊ बजारमै पाउँदैन, त्यही भएर फेरि नयाँ गरेर नयाँ त्यसलाई रिप्रिन्ट गरेर नयाँ थाप्छु। अनि
यो एउटा तपाईँले उ गर्नुभयो, यो जुन सिपाहीको प्रत्यक्ष चाहिँ तपाईँले चाहिँ यो फेस टु फेस निकाल्नु भयो नि यो, होइन? यो चाहिँ गर्नुभयो र यति खुसी क्या। यदि चाहिँ यो एउटा कहानी लाग्दो हुन्छ क्या यो। यो त कहिल्यै चाहिँ नलडे भनौँ न, योभन्दा पछिको टोलीलाई एउटा कहानी लाग्दो हो नि त यो त। तपाईँको त अब भनौँ न, तपाईँको क्या हामी सबैको चाहिँ यो सम्पत्ति हो नि त यो भने त, यो त धेरै हो नि त यो त।
सम्पत्ति हो, तपाईँको नाम छ, सबैको छ।
यो त पनि धेरै हो नि त यो त। तर यो गर्नुभयो, तर अति राम्रो गर्नुभयो क्या। यथार्थ यो त्यो बिर्सेको मान्छेले पनि एकैचोटि कुरा गरेर सबै लगभग लगभग तपाईँको कति घन्टा जति गयो हामी लड्यौँ भनेपछि त्यहाँ 5 भनेपछि 5 लगभग 10 घन्टा, 10-11 घन्टाको पिरियडमा भनौँ न, 11 घन्टाको पिरियडमा चाहिँ यथार्थ भनेको चाहिँ निकाल्नु भएको नि किताब।
10-11 घन्टा,
यसमा बहुत सही गर्नुभएको छ क्या तपाईँले, यो निकाल्नु भयो, यथार्थ पनि थाहा भयो। त्यसपछि अब कतिपय अब हुन त अब अहिले उसले अब विष्णु क्यापसाबले अब सकभर चाहिँ सुन्नुहुन्छ कि के छ। अनि अब चाहिँ राजु राजु करसाव के अरे न, राजु यता के राजु देवकोटा सर होइन।
करसाव, देवकोटा,
अब सकभर चाहिँ सुन्नुहुन्छ होला जस्तो लाग्छ क्या। अनि त त्यतिखेरको चाहिँ पिरियडमा चाहिँ अब अलिकति चाहिँ फुर्तिलो पनि अलिकति यताउता मलाई नै भन्थ्यो क्या त्यहाँ जसले पनि क्या। अनि ल यसले गर्छ है भन्थ्यो, तर त्यतिखेरको माहौलै त्यस्तै थियो नि त। अनि
तपाईँको आँटलाई चाहिँ मैले माने क्या त्यो, किन भन्दा तपाईँ म यति धेरै यसरी गर्नुभयो भने त फेरि पछि पल्टनमा भेट भयो भने जोडा जोडा त्यसरी बस्न पाएन नि त। लडाइँ पछाडि त कोही कता कोही कता भयो, कहाँ गयो होइन, त्योभन्दा पहिला चाहिँ बसियो। तपाईँ भिरपुस्तुनको अपरेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन रे? यता लमजुङ जानेमा हुनुहुन्थेन?
म थिइनँ, म भिरपुस्तुन पनि पऱ्यो नि तपाईँहरू जाँदाखेरि, म त्यहाँ थिइनँ। म कहाँ गएँ, म त कहीँ पनि त्यही कालीकोट पिलीको हो। त्यसपछि एकचोटि कहाँ भट्टी डाँडा हो कहाँ एकचोटि एम्बुसमा एम्बुस उ भएको थियो नि, त्यतिखेर चाहिँ त्यहाँ हो, नत्र चाहिँ म चाहिँ भिरपुस्तम थिइनँ।
भट्टी डाँडा एकछिन पछि आउँला। खासमा चाहिँ अनि त्यही चाहिँ तपाईँको त्यो लडाइँका धेरै बोलियो त्यहाँका, मैले बोलेँ, अरू अरू छन्, लडाइँको सिपाहीको डायरी नै निकालियो होइन। तर तपाईँको कुरा छुटेको चाहिँ कहाँ नजिक थियो नि, तपाईँको अरू कुरा त मैले लेखेँ, तर जुन त्यो फुत्त फुत्केर निक्लेको र त्यो जुन धिताल साहबले पछि आइसक्यो भन्नुहुन्थ्यो क्या, हिम्मत त त्यसरी गइदियो, ए हेरेकै छ हाम फालिदियो।
हो, त्यो भन्नुभएको थियो कि त नजा नजा। मलाई चाहिँ के लाग्यो भने तपाईँको चाहिँ अब चाहिँ उहाँहरूको चाहिँ हातमा चाहिँ पर्नुभन्दा पनि कि चाहिँ म मरेँ, लास्ट भएपछि त एउटा न एउटा गर्छ नि मान्छेले, कि चाहिँ म मरेँ कि चाहिँ म बचेँ भनेर मैले चाहिँ हाम फालिदिएँ त्यहाँबाट। तपाईँको यत्रो चाहिँ एउटा खिराको रुख थाहा छ नि तपाईँलाई, खिराको टुप्पो समाएर तल भुइँमा बस्दाखेरि पनि चाहिँ भाँचिएन क्या, सिधै ल्याएर मजाले बसायो।
तपाईँलाई जोगाउन खोजेको खिरो त प्याट्टै भाँचिन्छ त, तपाईँ फर्किनु भयो होला।
जोगाउन लेखेर खिरो त त्यस्तो भयो क्या। अनि के धिताल सर भन्नुहुन्थ्यो क्या, त यहाँबाट हाम नफाल हाम नफाल, म भन्दा भन्दा पनि मैले हाम फाल्थेँ क्या, त्यहीँबाट चाहिँ बचियो भनौँ न, नत्र अब माथि के हुन्थ्यो के हुन्थ्यो केही त उयो थिएन।
सबै त सकियो नि, हामीलाई त त्यतिखेर अब पछि पो छोड्यो, सबैजना फिर्ता आयो सकुशल होइन, हाम्रो साथीहरूको भाग्यमा सम्झिनुपर्छ, नत्र पहिला त हाम्रो कन्सेप्टमा त के थियो भन्दा छोपेपछि छोड्दैन भन्ने थियो नि त।
त्यो थियो नि त।
अनि त्यस पछाडि तपाईँ चाहिँ खिरामा जोगिनु भएको छ, म धाइराको झाङमा एकचोटि जाउँ जोडा त्यहाँ कालीकोट जाने हो, फेरि धेरैले माग्नु भएको छ त्यहाँ ल्याएर त्यो ल्याउनुहोस् भन्नुभएको छ होइन। पहिलाको साँच्चै कस्तो भयो होला ठाउँ, तपाईँ त्यहाँबाट जानुभएको फर्केर?
छैन, कहाँ गर्नु, एकचोटि जानुपर्ने भएको छ।
मलाई त हिजो त एउटाले कमेन्ट लेख्नु भएको थियो, तपाईँ कहाँ कश्मीर पुग्नुभयो, इन्डिया घुम्नुभयो, त्यत्रो ठाउँ भ्याउनुहुन्छ, त्यहाँ पिली आफ्नो
हो, त्यो चाहिँ सही हो, उहाँले सही भन्नुभयो, तर एकचोटि जानुपर्छ।
के के मिलाएन मिलाएन जोडा। म चाहिँ कस्तो गर्न चाहन्छु भन्दा सिपाहीको डायरी लेखेर निकालियो, अब यो भिजुअल चाहिँ जहाँ जहाँ जे थियो नि, तपाईँलाई थाहा छ के अरे सुर्खेतदेखि नेपालगञ्ज जाँदाको बाटोको थोरै कहानी भन्नु न।
हो यस्तो छ, तपाईँको चाहिँ सुर्खेतबाट नेपालगञ्ज, नेपालगञ्जबाट सुर्खेत जाँदाखेरि तपाईँको चाहिँ पर भिडन्त पनि भयो नि, याद छ नि तपाईँलाई?
नेपालगञ्जबाट सुर्खेत, हामी त लडेनौँ, अर्को टोली,
अर्को टोली पऱ्यो नि होइन। तर के ठाउँ भन्छ क्या त्यहाँ, सुबकोना, सुबकोना होइन हो, सुबकोना आउने उमा चाहिँ त्यहाँ टोली पऱ्यो नि, पारीबाट चाहिँ ऊ फायरिङ भयो नि। अनि पछि चाहिँ यताबाट चाहिँ यो त्यतिखेर कुन राजदल थियो कि त्यहाँ होइन, राजदूतले चाहिँ एउटा जुन ठुलो हतियार लगेर चाहिँ पछि चाहिँ त्यहाँबाट चाहिँ हान्यो नि त, त्यही सेट गरेर हान्यो पछि। अनि त्यहाँबाट त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ सुर्खेतको बसोबास पनि लगभग लगभग ठिकै थियो। तर जुन हाम्रो यो त्यो बिचमा मैले एउटा जोडिहालेँ तपाईँलाई, जुन पाइनियर र गोसरा टोली थियो नि, यिनीहरूलाई चाहिँ त्यतिखेर चाहिँ अलिकति तालिम ट्रेनिङ अलिक बढी दिएर बढी राउन्ड फायर गर्नु पर्ने थियो हामीले। जम्मा 3 राउन्ड फायर, 3 राउन्ड फायर। अब बिचरा न आँखा बुझ्न जान्छन् न केही जान्छन्। अनि लास्ट इन्डिङमा तपाईँको उ भयो नि, अब हुन त अब त्यो त अब मैले त प्रत्यक्ष देखेँ है, त्यो जुन माथि चाहिँ पिलीमा जब कि त्यो जेब्रा झोला कति भयो उहाँहरू सरहरूलाई पनि देखियो क्या, भित्र खाटमुनि भयो होइन, यताउता देखियो भने किन त अब त्यतिखेर त उयो थिएन त, तिनीहरूको तालिम ट्रेनिङै केही थिएन त।
भित्र लुक्नु भएको
तर त्यतिखेर चाहिँ त्यो चाहिँ गर्नु पर्थ्यो कि एउटा अलिकति चाहिँ केही नभए पनि तपाईँको चाहिँ लगभग लगभग एक हप्ता त ट्रेनिङ दिएर तपाईँको चाहिँ फायरिङ चाहिँ राम्रो गराउनु पर्थ्यो त्यतिखेर। अब उनीहरूलाई बिचरा के थाहा, सधैँ पाइनियरको अवसर बिचरा के थाहा त उनीहरू। खास चाहिँ त्यहाँ चाहिँ स्पेसल भन्ने हो भने खास चाहिँ हाम्रो माओवादी साथीभाइहरूले नहान्ने हो क्या त्यहाँ, किन त हामी एरिका बाटोघाट गएको हो नि त हामी त होइन, खास चाहिँ स्पेसल नहान्ने हो। हान्ने भन्ने त्यहाँ थिएन नि त, हान्ने भनेको तपाईँको उहाँ थियो,
के अरे उता अछामतिर
अछाम थियो होइन। लास्ट इन्डिङमा अछाममा चाहिँ हाम्रो चाहिँ अब पावर बढी भयो नि त्यहाँ, अनि पावर बढी भन्ने बित्तिकै कमजोर उनीहरूले हान्नै छ त, एउटा एक त हान्नै छ नि त उनीहरूले। अनि लास्टमा चाहिँ कमजोर त्यहीँ देखेर त्यहाँ हान्यो क्या हामीलाई लास्ट इन्डिङमा।
अब कमजोर, अब हाम्रो चाहिँ त्यो कमजोर भन्ने हो भने जोडा हामी 228 जना फौज भनेको त धेरै हो एक हिसाबले भन्ने हो भने, तर पनि डिफेन्स छैन। 11-12 दिनको दिन भिरमा बसाएको छ, अर्को दिन आफ्नै साथीलाई उभाएको अनि खासमा चाहिँ त्यो भयो होइन।
छ।
अनि पाइनियर गोसराको भइहाल्यो। अनि पाइनियर गोसराको त्यो सुर्खेत थाहा छ कि छैन हजुरलाई? के अरे त्यो 3 दिन राउन्ड गराउँदाखेरि एकजनाले चाहिँ ड्याङ्ग हानेछ अगाडि गोली लागेर भनेर पछाडि डराउँथ्यो नि त।
बिचरा कहिले फायर नगरेर के गराउँछ क्या बिचरा?
ढाडमा को मेरो एकजना को बस्नु भएको थियो अरे, उरुक्क उछिट्याइदिएछ उसले, गोली लाग्यो भनेर।
ट्रेनिङ तपाईँले गरे होइन र? त्यही त तपाईँहरूले गरे त हो नि।
सबै थियौँ हामी। तर तपाईँलाई कस्तो लाग्छ, तपाईँले एकचोटि थोरै सम्झिन सक्नुहुन्छ नेपालगञ्जबाट जब सिभिल गाडीमा बसेर सुर्खेत निक्ल्यो, 3 घन्टासम्म निक्ल्यो नि त, हामीलाई पिसाब पनि दिएन नि त, बाटा रोकेन नि त, सिभिल ड्रेस लाएर इन्सास मुनि राखेर जब त्यो बाटैभरि दुईतिर बसेका माथि हेलिकप्टर
हामीलाई चाहिँ
स्केटिङ कस्तो आनन्द है बाबा, लडाइँमा जाँदैछ भनेपछि त लिएको मार्नै ल्याएको त नि हामीलाई।
गरेर ल्याएको थियो। त्यो त त्यही हो। र त्यतिखेर माहौल यस्तो थियो त, के मर्ने के मार्ने भन्ने, किनभने हामी त्यतिखेर कस्तो, हामी त्यो ठ्याक्कै सङ्कटकाल पऱ्यो नि त हाम्रो ठ्याक्कै सङ्कटकाल पऱ्यो क्या त्यतिखेर, कि मार्ने कि मर्ने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ उयो भयो क्या। अनि र त्यो त्यही बिचमा फेरि पिली त्यस्तै भइदियो हेर्नुहोस् न, सबैको संजोग भन्ने के भन्ने।
तर एक हिसाबले पिलीमा क्षति धेरै भयो, तर त्यहाँबाट त शान्ति भयो त जोडा, त्यहाँबाट त सकियो त लडाइँ।
मेन त्यहीबाट त हो त तपाईँको, जब कि त्यहाँ चाहिँ पिली हान्नु भनौँ न, हुन त हाम्रै दाजुभाइहरू हुन् होइन, तर उहाँहरूलाई पनि धेरै असर पऱ्यो नि त्यहाँको लडाइँले, धेरै असर पऱ्यो उहाँहरूलाई पनि।
20 जना कि कति त एउटा एक्टिभले उडाइदिएको अरे एउटै ठाउँमा।
हो त्यो भयो। जस्तै अब तपाईँको चाहिँ जुन तपाईँहरू चाहिँ अपहरण टोली उता गयो नि, मेरो गाउँमा पुगेछन् कि उहाँ दैलेख।
त्यही त हो नि,
होइन त्यहाँ पुगेछन्। त्यहाँ पुगेपछि एउटा चाहिँ अमर कुँवर छ नि, अमर कुँवर भयो। त्यसपछि एउटा हाम्रो गाउँमा चाहिँ एउटा मनकेश्वरी अधिकारी भन्ने छ, उसले सोधेछ क्या, उसले चाहिँ अमरलाई त्यो सोधेछ क्या, हिक्मतको केही थाहा भयो तपाईँहरूलाई, यता त छैन भने उसले सोधेछ। अनि त्यसपछि हाम्रो अमर जोडाले के भन्नुभएछ भने, नै हामीलाई केही थाहा भएन, खै मऱ्यो कि बच्यो भन्ने हामीलाई केही पनि थाहा, त्यतिखेर त उयो थिएन त, सबैको त्यही थियो त।
सबैले त्यही
अनि फेरि यस्तो हेर्नु, म त्यतिखेर चाहिँ बाहिनी चाहिँ सुर्खेत थियो कि नि, बाहिनी सुर्खेत थियो, बाहिनी सुर्खेत थियो। त्यतिखेर चाहिँ म चाहिँ भित्र पेरिमिटर इन हुनु, मेरो दैलेखबाट चाहिँ फोन आउनु एकसाथ भयो कि, जुन चाहिँ माथि चाहिँ मेरो एकजना फुपू हुनुहुन्छ, अनि त्यसपछि अनि के मेसाब थियो क्या, अनि त्यो ठ्याक्कै दिदीले फोन गर्नुभयो क्या, त्यो फुपूले फोन गर्नुभयो क्या ठ्याक्कै तपाईँको, ल हिक्मत के छ, सम्पर्क छ कि के छ भनेर ठ्याक्कै फोन गर्नुभयो दिदीले, म भित्र छिर्नु फोन गर्नु एकसाथ भयो क्या। अनि त्यसपछि दाइ त्यतिखेर चाहिँ मेरो दाइ चाहिँ गजुरी हुनुहुन्थ्यो, गजुरी ब्यारेकमा सिग्नल काम गर्नुहुन्थ्यो, उहाँले पनि इन्फो गर्नु सक्नु भएको थियो।
तपाईँको त घरै फौजी रहेछ त है सबै?
सबै। मेरो अब दाइ पल्टन गई पेन्सन, म पनि पल्टन गई पेन्सन, अन्त कान्छो भाइ अहिले चाहिँ पेन्सन के, कान्छो भाइ चाहिँ जागिर खाइरहेको अहिले जगदलको।
अनि त्यो भयो है जोडा। अनि त्यस्तो कोही रमाइलो क्षण छ यता उसमा, के अरे पल्टनमा कोही ड्युटी बसेको, बाहिर अपरेसन जाँदाको, भट्टे डाँडाको, भट्टे डाँडाको
भट्टे
खासमा त्यस्तो अरू केही भन्न लागेको?
अरू त खासै केही छैन जोडा, केही छैन। अब त्यही हो, अब सङ्कटकालमा अलिकति अलिकति दुःख भयो यो बढी, त्यही हो, अरू के छ र खासै त्यस्तो अवश्य नै छैन त केही छैन।
तपाईँ बिमिरे जानुभयो कि जानुभयो?
बिमिरे गएँ म, बिमिरे गएँ, लगभग तपाईँ धेरै बसिनँ म, 6 महिना मात्र बसेँ बिमिरे। अनि प्रायः चाहिँ म एचक्यू नै बसेँ नि, सबभन्दा बढी त्यही बसेँ। अनि त्यसपछि अब हामीले चाहिँ तालिम कहाँ गऱ्यौँ हामीले?
तपाईँले र मैले तालिम चाहिँ फरक फरक गऱ्यौँ।
तपाईँले सूर्यविनायक गर्नुभयो, हामीले 13 बाहिनीमा गर्यौँ।
सूर्यविनायक गरेँ,
अहिले चाहिँ निर्देशनालय भयो, त्यतिखेर 13 बाहिनी थियो त्यो।
तपाईँहरू सिनियर हुनुहुन्थ्यो हामीभन्दा, कम्प्युटर नम्बर चाहिँ सिनियर हालिदियो नि त। तपाईँहरूलाई कति हाल्यो अरे?
19 0बाट सुरु गरिदियो, 32बाट सुरु गर्यो तपाईँहरूले।
0 गरिदियो, हाम्रो चाहिँ 19 32। त्यति। अनि भर्ना त नेपालगञ्ज सँगै भयो जोडा?
भर्ना सँगै हो, नेपालगञ्ज।
भर्ना भयो, भर्ना भएपछि काठमाडौँ ठाउँ ठाउँ हाम्रो त्यतिखेरको जोडी एयरपोर्ट पनि पारेको थियो।
एयरपोर्ट पनि पारेको थियो।
एयरपोर्ट, अनि त्यस पछाडि 13 बाहिनी, 14 बाहिनी, अनि के अरे सूर्यविनायक।
हाम्रो त्यतिखेरको टोटल नोकरी कति हो? धेरै थियो कि होइन?
कहाँ कालीकोट?
के हाम्रो हामी भर्ना हुँदाखेरि हो, यस्तै होला,
3000 हो क्या? 3000 हो 3-4 हजार हो, किनकि हामी रेगुलर भर्ना हो त्यतिखेरको। अनि ओहो, नेपालगञ्जको भर्तीको दिन सम्झिनुहुन्छ? बाबा दुःख त बडो गरे है हाम्रो टोलीले, कहिल्यै सुख पाएन कि,
दुःख चाहिँ गरे। यस्तो भयो तपाईँको चाहिँ भर्ना हुँदाखेरि पनि त्यस्तै भयो, लगतै चाहिँ हामी जोइन हुनु, सङ्कटकाल लाग्नु, अनि हामी सबैभन्दा अभागी टोली भने हाम्रो टोली हो सेनामा। किन भन्नु न, अब भर्खर गण जमेछन्, कतिपय बिचरा नायकमै आउनुपर्ने बाध्यता भयो नि त हाम्रो।
हाम्रो काजी जोडा नायकमै आउनुपर्छ।
म नायकमै आएँ।
हो र?
अँ त नि।
म पनि नायक।
यो त्यस्तो हुन्छ क्या, किन?
प्रमोसन तपाईँको मेरोभन्दा पछाडि भएछ क्या है?
तपाईँभन्दा पछि भयो नि त मेरो।
म चाहिँ त्यही, म नायकमा एक दिन पनि नघुमेर फेरि हेटौँडा थियो गएको थिएँ नि त, म यहाँ माचा बस्थेँ नि त, पढ्न, अनि हेटौँडा गएको, अनि नायक लगाइदिएको थिएँ, बटुवा रहेछ होइन।
माचा बस्नुहुन्थ्यो
त्यो दिन पालो त थिएन, मेरो राजीनामा पास भइसकेको थियो होइन। त्यहाँबाट अनि यसो म आज घुम्छु पेरिमिटर भनेर घुमेको, नायक सर आउँथ्यो नि त्यतिखेर, के आउँथ्यो, रमन आउँथ्यो,
घुम्नु
त्यत्तिकै फेरि थिएन, रमाइलो गर्ने। कहिलेकाहीँ पल्टनका रमाइला पनि त्यत्तिकै छन् है, रमाइलो।
छन्।
अनि तपाईँ पहिलो दिन जो जाने दिन भएको थियो नि, अनि जाने दिनमा तपाईँ पहिलो ग्रुपमा पर्नुभयो कि दोस्रो ग्रुपमा रणदलबाट जाने बेला?
रणदलबाट हामी पहिलो ग्रुप।
पहिलो ग्रुपमा।
पहिलो ग्रुप।
कहाँ बस्यौँ थाहा छ हामी?
हामी रणदल गुल्मीबाट जाँदाखेरि
उता पिली जाँदाखेरि, पिरिमुख हुँदाखेरि राति दुईवटा टोली थियो नि त, तपाईँ केही याद गर्नुहुन्छ? हामीलाई प्याक लन्च बनाएको थियो, भात भुटेर।
भात भुटेर। अनि त्यहाँ फेरि बिचमा पनि एकचोटि लडाइँ पनि भयो कि बिचमा, होइन कि भएन?
अर्को टोलीलाई भयो होला। हामी चाहिँ म पहिलो ग्रुपमा जाने हो, पहिला भारी बोकेर एउटा चाहिँ पछाडि जाने, पछाडि सपोर्टमा आउने, दुई ग्रुपमा बाँडिएको थियो नि।
ए म पछाडि,
तपाईँ यसको त पछाडि जाने कुरा।
म पछाडि।
हामी चाहिँ गएर राताधाप बस्यौँ।
राताधाप बस्नुभयो तपाईँ?
तपाईँहरू बिहान कति बेर हिँड्नुभयो यता वहाँबाट, ब्यारेकबाट?
ब्यारेकबाट
कि राति नै हिँडिसक्नुभयो तपाईँहरू?
हामी यस्तै बेलामै हिँडिसक्यौँ, बिहानै हिँडिसक्यौँ हामी पनि। तपाईँले पहिले गइसक्नु तपाईँले साँझ, तपाईँहरू बेलुकै गइहाल्नुभयो होइन?
भएको। हामी साँझ गयौँ।
हामी चाहिँ बिहानको थियो नि त हाम्रो जाने, हामी बिहान हिँड्यौँ। बिहान त्यही 7-8 बजीतिर लाग्यो होला।
हाम्रो भेट कहाँ भयो ब्यारेकमा? पहिला हामी छिर्यौँ कि तपाईँहरू आउनुभयो?
तपाईँहरू पहिला छिर्नु, पछि हामी हौँ।
ए हो, त्यो हामी पहिला जाने बेला के भयो भन्दा हामी त्यो सिमलेभन्दा वारी डाँडो छ नि, त्यहाँ बसिरहेको पारी माओवादीले पड्कायो, के अरे बम
सिमलेघाटको यतापट्टि पड्कायो। ओ बम पड्कायो। जाने क्रममा हामी पिली जुन रणदल गुल्मीबाट हामी उता गयौँ नि हामी।
त्यहाँ गइसकेपछि जुन हामी राताधाप बस्यौँ।
राताधाप, तपाईँहरू राताधाप बस्नुभयो, तपाईँहरू बेलुकै जानुभयो होइन? हामी चाहिँ बिहान गयौँ। तपाईँहरूलाई चाहिँ त्यो फ्राई राइस थियो तपाईँहरूलाई होइन? फ्राई राइस थियो।
त्यतिखेरको भात कति मिठो है, जम्मा प्याज हालेको थियो दुई टुक्रा त्यो फ्राई गर्दाखेरि। त्यही भात प्याक लन्च बोकेर गयौँ, गएर राताधाप बस्यौँ। अनि त्यहाँबाट पारी गयौँ। पारी गइसकेपछि बिहान जाँदा तपाईँले याद गर्नु हो नि, बाटोमा माओवादीले बम राखेको, यति लामो बाटो खाल्डा खनेका हो सारा
होइन?
उहीसम्म त्यो भनेको हाम्रो त यहीँ के अरे काठमाडौँ हुँदै हामीलाई चाहिँ हान्ने भन्ने हो नि त।
पहिले त्यही चाहिँ शङ्का भयो क्या हामीलाई। अब उहाँ सम्बन्धित के अरे सम्बन्धित इलाकामा पुगेका छैन, हामी पुगेका छैनौँ, नेपालगञ्ज पहिला हान्छ भन्छन्, 19 गते हान्छ भन्छन्। अब ल हेर्नुहोस् है, यो कस्तो हो खै, यो के हो पुरै बुझ्न सकिएन।
मलाई चाहिँ शङ्का के लाग्यो भन्दा त्यहाँ पक्कै पनि अब अहिले त ठ्याक्कै त यसै हो भन्दा त हामी सानो सिपाही, सबैभन्दा सानो, हामीलाई त्यति थाहा
त्यति बोल्ने पनि थिएन नि त हामीलाई।
थिएन।
अहिले पो ऊ भयो त।
तपाईँले एउटा उहाँ विचार गर्नुभयो कि नै, के अरे त्यही हाम्रो ब्यारेकभित्र जब कि वारी गयौँ, तपाईँहरू चाहिँ पछि आउनुभयो, तपाईँहरू चाहिँ हाम्रो भारी तपाईँहरू देख्ने भने मुर्छा पर्नुहुन्थ्यो होला, 81का बम
सबै तपाईँले त बोक्नुभयो त।
हामीले दुई तिनजना भरिया पनि लगाएको थियौँ कहाँ थियो। एउटा दैलेखको रहेछ, त्यो भाइ हामी उतातिर गएपछि राताधाप भन्दा अलि उतातिर जङ्गलमा गइसकेपछि राताधाप नपुग्दै बिचमा भोक लागेछ, राति बस्यो नि त के खाने विश्राममा चाहिँ।
नपुग्दै
अनि मसँग थियो, उनीहरू त केही थिएन, उनीहरूलाई पैसा दिएर ल्याएको थियो।
थिएन।
अनि चाहिँ अलिकति दैलेख कहाँ हो घर भनेको, दैलेख गर्ने ल भनेर भात खान दिएँ अलिकति। अनि त्यहाँ गएर बसिसकेपछि हामी वारी बसिरहेको थियौँ। अब पिली चाहिँ अब हामीलाई त थाहा छैन, पहिलादेखि टोलीलाई त थाहा हुन्छ नि त, ऊ त्यो पिली डाँडो त्यही हो भन्दै थियो। त्यतिखेर चाहिँ बम पड्काएर गयो क्या तिनीहरू।
ए
गयो। अनि चाहिँ हामी आएर पछि ब्यारेक छिर्यौँ, ब्यारेक बस्यौँ। पहिलो दिनको ड्युटी थाहा पाउनुहुन्छ त्यहाँ बसेको पहिलो दिन त अब त तपाईँ त एचक्यूमा हुनुहुन्थ्यो, तलै बस्नु। एक सेक्टरमा गएर माथि कसरी बस्यो भन्दा जोडा म ऊ लाएर के अरे त्यो कोरियन झोला ठाडोमुखी राखेर अनि प्लास्टिक पछाडि बाँधेर पछाडि पातीको झालमा बाँधेर यसरी बसेको।
राखेर
राति पुरै पानी भिजेछ साउनको महिनाको त।
भिज्यो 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 भिज्यो।
अनि राति फेरि एकचोटि सर त्यो पानी उभाएछ अनि निदाएछ।
ए होइन होइन, ठिक हो ठिक हो ठिक हो।
अनि तपाईँको चाहिँ त्यहाँ गइसकेपछि अनि अलिकति त्यस पछाडि त्यहाँ छिर्यो है। अनि अरू केही छ त्यस्ता सम्झिनु पर्ने भित्रको ब्यारेकको अलिकति दिउँसोको त्यो लडाइँमा चाहिँ तपाईँको रोल चाहिँ अब दुई तिन ठाउँ त भनिसक्नुभयो, त्योभन्दा अरू के रह्यो? होइन, नेपालगञ्ज अब ब्यारेक आइसकेपछि त्यहाँ कति दिन बस्यो अरे हामी?
हामी चाहिँ नेपालगञ्ज हामी होइन, रणदल त एक महिना बस्यौँ त हामी त।
नै रणदलमा के कति दिन? रणदल जाँदाखेरि
किनभने होइन, तपाईँको चाहिँ हामी चाहिँ उहाँ जुन पर पिली चाहिँ घटना सकिसकेपछि तपाईँको एक महिना त त्यहीँ बस्यौँ त। त्यहाँ देख्नु भएन सिग्नेचर गरेको?
ए सुरु भइसकेको थियो है त्यहाँ। हामी रणदलमा होइन, तल टाढी बस्यौँ।
टाढी टाढी टाढी।
तपाईँ टाढीमा सम्पर्क हुनुभयो, म माथि जङ्गलबाट रणदलमा सम्पर्क गरेँ।
तपाईँ रणदलमा
आएँ, तल आएपछि तल फेरि सेरी गयौँ कि हामी?
सेरी गएनौँ, सेरी कोही पनि गएन। हामी चाहिँ टाढीमा भवानी बक्स थियो नि त्यतिखेर, हो त्यो भवानी बक्समा बस्यौँ कि हामी।
ए
हामी चाहिँ लगभग लगभग चाहिँ त्यो आर्मीले क्वेसन सोधेको थियो नि, याद गर्नुभयो तपाईँले त्यो सिग्नेचर?
700 ठाउँ जति सिग्नेचर गरियो होला।
यस्तो हो त, यस्तो हो नि, के भन्छ, तपाईँ प्रत्यक्ष माओवादीसँग लड्नुभयो भने किन हार्नुभयो?
लड्नुभयो
तपाईँको ठाउँमा पनि सिग्नेचर हान्नुपर्ने भयो, अनि पछाडि पनि हान्नुपर्ने थियो नि त।
पछाडि पनि,
अनि त्यसपछि त्यहाँ बस्यौँ होइन, त्यहाँ एक महिना त्यहाँबाट हामी नेपालगञ्ज गयौँ।
ए हात
नेपालगञ्ज त बसाइ त नराम्रो भयो नेपालगञ्ज, त्यहीँ रातो मन्डी होइन, त्यहाँ चाहिँ ऊ भयो। त्यसपछि हामी सिंहदरबार आयौँ होइन, सिंहदरबार आयौँ र उसलाई त सिर्जनालाई त उत्तिखेर लगियो, हामीलाई लगेन होइन। एक दिन त बसेँ, राख्यौँ।
तिनीहरूलाई पनि त्यही राख्यो नि त। एकजना के दाइ हुन्थ्यो त्यो पुरा 555 चुरोट खाने सिपाहीमा बडो जोसिला दाइ थियो क्या, ठ्याक्कै बिर्सेँ मैले।
ए
ए ठुलो यत्रो पकेट ल्याएर। अनि तपाईँ थाहा पाउनुहुन्छ कि नै त्यतिखेर एउटा क्यासेट कसले किन्यो अरे, हाम्रो कोटोलले ल्याएको थियो नि।
ए ठुलो ठुलो राजु त होइन, राजु होइन यार, खै खै ए कृष्ण कृष्ण सुनार, कृष्ण सुनारले किन ए ठुलो यत्रो बाजा बजाएर के पुरै नाच्नु पनि भयो।
कृष्ण कृष्ण कृष्ण
हामीले त्यतिखेर सिरिजमा हामीले तलब बुझ्यौँ होइन।
करसाब आउनुभयो नि त, हाम्रो करसाब आएर भन्नुभयो नि त, तिमीहरूले लडेका हो, you're battle tested soldier. करसाब त हाम्रो करसाब पनि देउता, विष्णु क्याप्सा पनि देउता, हाम्रो सबै मान्छे चाहिँ असल थियो कि, बहुत असल थियो जति।
ठिक थियो,
हाम्रो जोडामा कोही खराब देख्नुभयो?
नै नै नै, कोही
अनि सबै हेर्नु अहिले पनि सबै आफ्नो जोडाहरू ट्याक्क आफ्नो आफ्नो ठाउँमा सबै सबै एउटा एकदम भनौँ न।
आफ्नो आफ्नो ठाउँमा छ नि त,
अब त्यहाँ लडाइँमा लड्ने पनि लगभग 40-45 हजार महिनाको आउँछ, त्यो भत्ता के के त्यो पछि थपिदियो नि त हामीले, दर्जा बढाइदियो।
आउँछ। ठिक ठिक गरेछ। एउटा काजी जोडा, त्यसपछि गेन्दाई, अर्को को छ?
त्यस पछाडि अर्को नेत्रगम जोडाहरू छन् नि, कैलाश, डाङ्गी।
नेत्रगम, कैलाश। तर हाम्रो कृष्ण कृष्ण रोकाएको थियो नि, तर ऊ चाहिँ केही भएको थिएन, बित्यो यार त्यो मान्छे।
कसरी हो त्यो चाहिँ यो छ कि
त्यस्तो भयो तपाईँको चाहिँ अब
मेरो त फेरि सुर्खेत मामा घर नजिकै पर्छ तिनीहरूको।
उसको फेरि उसको शरीरमा गोली थिएन कि, हार्ट एट्याक भयो।
ए
मैले त प्रत्यक्ष भेटेँ नि त, मैले आधी लगभग लगभग माथिबाट तल ल्याएँ त मैले उहाँलाई।
तपाईँको त धेरै भूमिका भएछ है। म चाहिँ दिउँसो माथि गएर त्यहाँ सुत्त तलतिर करसाबले जाऊ भनेपछि गइसके सकियो, तपाईँको त त्यहाँ धेरै भूमिका भयो नि त।
नत्र के हाम्रो कृष्ण जोडाको चाहिँ ऊ गोली लगाएर मृत्यु भयो होइन, किन उहाँलाई हार्ट एट्याक भयो। किनभने त मैले माथितिरबाट ढल्नु भएको थियो, त्यसपछि मैले लगभग लगभग माथिबाट तलसम्म ल्याएँ, त्यसपछि चाहिँ मेरो अर्को कुन सेक्टरमा काम पऱ्यो र म तलतिर गइहालेँ, अनि उहाँ चाहिँ वहीँ डेड भयो क्या।
ए अनि खासमा चाहिँ तपाईँले धेरै सबैजना थाहा पाउनुभयो, धनु पण्डितको पनि थाहा पाउनुभयो।
त्यस्तो भयो।
मैले त गफ सुने पछाडि होइन सबै कुरा देखेन। तपाईँ चाहिँ एचक्यूमा हुनुहुन्थ्यो नि त, मेन हेडक्वार्टरमा हुनुहुन्थ्यो। तपाईँको पोस्टल एलोकेट भन्दा पनि तपाईँ त करसाबसँग क्याप्सासँग जाने हुनुभयो क्या वरिपरि, त्यही भएर तपाईँले सबैभन्दा धेरै चाहिँ तपाईँले देख्नुभयो होला। अनि हाम्रो अन्तिममा अहिले त कतिपय कुरा त धमिलो हुँदो रहेछ, तर भित्र बसेको कुरा चाहिँ बिर्सिँदो रहेछ क्या।
बिर्सिँदैन, कहाँ बिर्सिन्छ तपाईँको।
अनि सिंहदरबार आयौँ होइन?
सिंहदरबार आयौँ।
तपाईँ पल्टनमा पुनर्जन्म गरेर थाहा पाउनुहुन्छ, एकछिन पछि जाउँला त्यहाँ होइन?
त्यो पछि जाउँला।
अनि त्यहाँबाट आइसकेपछि बस्यौँ। अनि त्यतिखेर बाहिर छोड्यो, पहिला पहिला त छोडेन। अनि क्याप सापहरू आयो, थोरै आयो त के अरे लिगलबाट आयो।
अनि सबै लिगलबाट आयो नि सबै।
सोधेँ। अनि त्यस पछाडि त्यहाँ क्यासेटको गीत के थियो सम्झिनुहुन्छ? त्यो उसले कृष्णले ल्याएर आएको भएन।
त्यो गीत चाहिँ मलाई त्यति याद
के त म त प्यारा फर्किन्छु
ए फर्किन्न नामसारी है पेन्सन बट्टामा। त्यही हो,
त्यही गीत लाएर हामी त पिटिएसडी आयो नि त, त्यो पोस्ट ट्रमा हुन्छ क्या, साइकोलोजिकल डिसअर्डर, लडाइँमा आइसकेपछि लडाइँ भयो। अनि त्यहाँ अलिअलि अलिअलि क्याथार्सिस भयो क्या, नाच्यौँ गऱ्यौँ होइन है। तर डर चाहिँ कसैको लाग्दो रहेछ है लडाइँबाट आइसकेपछि?
डर किन लाग्ने तपाईँको चाहिँ यस्तो हो त, किन भन्दा हार्नु र जित्नु भनेको पनि लडाइँ हो क्या एउटा, हार्नु पनि सिक्नु।
सिक्नु सबभन्दा धेरै लडाइँ चाहिँ हामीलाई त्यही हारेको नि त सिकायो त। त्योभन्दा पहिला त ठाउँ ठाउँ हामीले जितेको हुन्थ्यो, वीरपुस्तनमा जितेकै ठाउँ थियो त्यहाँ होइन, जहाँ गयो।
तपाईँ वीरपुस्तम जानुभयो होइन? म चाहिँ गइनँ।
तपाईँ जानुभयो?
म गइनँ।
हामी उस के अरे रवि अहिले त कर्सा हुने बेला कर्सा भइसक्नु भयो क्या, लप्सा हुँदा उहाँको साथमा गएको थियौँ।
कर्सा
अनि त्यस पछाडि
हामी सिरिजङ कति दिन बस्यौँ हामी?
अलि लामै समय बस्यौँ त्यो लिगलबाट सबै सकाएपछि।
एक हप्ता बस्यौँ होइन?
होइन, अझ धेरै बस्यौँ।
अझ बस्यौँ होइन?
कर्साब त ल्याउन आउनु खोजिराख्नु भएको थियो हामीलाई, माथिको आदेश अब कर्साबले लिएर गर्न आएर है कस्तो मोराललाई कस्तो रुने मन लाग्यो त्यतिखेर आएर।
हामी चाहिँ पर तपाईँको चाहिँ युनिटमा कुन मितिमा गयौँ कि मलाई त्यति अलि याद भएन,
त्यो पनि बिर्सियो। अनि गढमा गयो नि अलिक धेरै पछि पो सबै लिगलबाट फाइनल भएपछि बल्ल हतियार दिया त नि, झोला पाउने थिएन जोडा अनि मैले बोरामा म्यागजिन बोकेर त्यो स्ट्यान्डमा लाग्थ्यो नि त त्यति त्यहाँ गएको याद आउँछ।
थिएन।
अनि सामान केही पनि थिएन हाम्रो है, धेरै पछि दियो है, पछि कहिले
उहाँ तपाईँको चाहिँ त्यो सामानभन्दा पनि जुन हामी चाहिँ यताबाट चाहिँ पिली लडाइँ पछि नेपालगञ्ज गएर त्यतिखेर पिर्तना थियो होइन नेपालगञ्ज, त्यहाँ चाहिँ एक एकवटा के सामान दिएको थियो याद छ नि तपाईँले? दारी काट्ने एउटा दिएको थियो, त्यसपछि सेन्डो अन्डरवेयर के दिएको थियो नि एउटा अलिकति दिएको थियो है त्यहाँ के
त्यहाँ त्यो दिएको थियो। तपाईँले उ गर्नुभयो नि कर्साबले त्यो माथि के अरे टाढी बारेमा के के दिएको थियो हामीलाई? गोल्ड स्टार र गोल्ड स्टार र ट्र्याक सबैलाई कुनटा दिनुभएको थियो।
गोल्ड स्टार,
तपाईँहरूले चाहिँ पहिला उ गरिसक्नु भएको थियो क्या, लगाइसक्नु भएको थियो? मलाई पछि आएपछि अनि तेरो नाम मान्छ जा। कर्साब चाहिँ त्यो त्यहाँको कर्साब पनि बडो देउता है, कस्तो आनन्द है।
एकदम
म तिराउँला पैसा लाउ तिमीहरू भन्ने। अनि नेपालगञ्ज नि के भन्ने थाहा छ, तिमीहरूलाई केही पर्दैन, म छु म भन्ने क्या। जतिखेर आत्तिरहेको थियो नि त है, कस्तो साँच्ची नै अब भन्ने बेला अरू जे भयो नि होइन, पल्टनमा अब गाली गर्छन् रिसाउँछन्, तर पल्टनका कमान्डर भनेका बाबु सरी लाग्ने एकदमै त्यो तिनीहरूको कमान्ड होइन। त्यही भएर के सुधार मेजरलाई आमा कसैलाई बाबु कि के भन्छ नि त, त्यो सबै कुराहरू गर्ने होइन। त्यहाँ लडाइँमा लडाइँका अहिले चाहिँ सुबेदार मेजर भइसक्नु भयो सरहरू होइन।
तर यस्तो रहेछ तपाईँको चाहिँ जति हामी लड्यौँ नि त्यहाँ, तर मेजोरिटी एकरूपता भयो भनेपछि लडाइँ चाहिँ जित्न सकिने रहेछ क्या। एकरूपता चाहियो क्या लडाइँमा। लडाइँ भनेपछि जस्तै अब तपाईँ र म अब प्रत्यक्ष भोग्यौँ, प्रत्यक्ष हामी त लड्यौँ नि, अब तपाईँ र मलाई चाहिँ लगभग पेरिमिटर चाहिँ लगभग हामीले सबै घुम्यौँ नि, तपाईँ र म चाहिँ त्यो अरू मान्छे घुमेनन् कि किन त्यो थाहै छैन त।
त्यसलाई थाहा भएन,
कतिपयले एउटा केन्द्रित एउटा पोस्टमा मात्रै बस्ने कुरो भयो, कतिपय साथीहरू चाहिँ तल पनि आउनु पनि भएन, कतिपय माथितिर पनि जाने कहीँ पनि भएन क्या, पेरिमिटर चाहिँ त्यति घुमाइ भएन क्या। अनि कि हामी त 2-3 चोटि त अपडाउन गऱ्यौँ नि, किन तपाईँको तलबाट माथि जाने कति टाइम लाग्छ। अनि तपाईँले हेर्नु न त्यो म त्यो सम्झिन्छु क्या, कति बल रहेछ भन्ने म तपाईँलाई सम्झिन्छु क्या। त्यो माला चाहिँ यसरी भिड्नु भएको, त्यसपछि फेरि राउन्ड बाक्सा पनि बोक्नु भएको, त्यसपछि एउटा गिर्नेटको पनि बोक्नु भएको क्या, तपाईँले गिर्नेट सहित हालेर जानुभएको बाक्सा। अनि त्यो हालेर उकालोमा चाहिँ त्यो जानुपर्ने उकालोमा हेर्नु कति फेरि हेर्नु न यो डिभिजन मात्रै चाहिँ अलि गहिरो र मजबुत भइदिएको भए हुन्थ्यो।
माथि पुर्याउँछु भनेर
अब यसरी हिँड्नुपर्ने केही पनि छैन, लुकी लुकी हिँड्नुपर्ने थियो नि त त्यतिखेर।
क्रलिङ छैन,
तर लड्न चाहिँ धेरै लड्यौँ हामीले, जसले जे भने पनि, तर एक त डिफेन्स नै थिएन त्यस्तो थियो। तर त्यो डिफेन्समा पनि त्यति टिक्नु भनेको लगभग एकदम राम्रो हो।
11 दिनको दिन कति नै खन्छौँ र त्यो भिडमा उही 2-3 दिन त त्यही आफ्नै साथी डेथ भएर त्यही
कति त्यो उ भइगयो, त्यसमा उ भइहाल्यो।
अनि उता कतिखेर जानुभएको थियो जोडा चाहिँ बाहिर? के अरे हामी त अब खाना पाक्यो खाउँ भन्ने बेला अब हेलिकप्टर बाहिर बसिदिएपछि जाउँ एकै खेप ल्याऊ, सबै ब्यारेकबाट निक्लिसकेको थियौँ नि त हामी त बाहिर फाइनल।
सबै हो।
तपाईँ कतिखेर जानुभएको थियो?
म त सबभन्दा पहिला गएँ म चाहिँ, किनभने म चाहिँ पर गएर कर्साबको चाहिँ ब्याग बोकेर माथि जुन तल चाहिँ हेलिप्याड तल थियो, माथि डाँडो थियो नि एउटा, त्यहाँ आइसकेपछि अनि बल्ल फायरिङ सुरु भयो हो।
त्यस पछाडि तपाईँ कता आउनुभयो त?
म त्यसपछि अनि त्यो ब्यारेकतिर आएँ फेरि।
त्यही बाटो सिधै आउनुभयो, तलतिर जानुभयो?
तलतिर गएँ, माथितिर कहाँ आउनु, त्यो तल तल जुन हेलिप्याड थियो नि, हो त्यहाँबाट तल तल गएँ। त्यसपछि त्यो जुन 10 लाखको झोला भन्ने कुरो थियो नि, त्यो लगाएर पोस्टमा फालिदिएँ, त्यहीँ राखिदिएँ। त्यसपछि हतियार लिएर फेरि म बाहिर लागेँ त।
तपाईँ क्याप्सासँग जानुभएको थियो बाहिर जाँदा? ए, क्याप्सा र हजुर जानुभयो। करसाब आएको त्यही दिन त हो नि?
त्यही दिन हो करसाब आएको।
त्यहाँभन्दा पहिला आउनु भएको थियो नि?
नै, आउनु भएको थियो, पहिलोचोटि आउनु भएको।
पहिलोचोटि त्यही दिन हो। हुन त हामी जम्मा बस्या त 11 दिन भएको, अनि के धेरै धेरै गर्न भ्याइन्थ्यो होइन?
करसाब खास आउने भने पहिल्यै उ थियो। अब त्यो फेरि यो बाटो काजकोमा चाहिँ अब अलिअलि केही कागजपत्र के मिलाउनु पर्ने रहेछ नि, त्यो भएर चाहिँ करसाबले ढिलो गर्नुभएको, त्यो दिन आउनुभएको क्या।
करसाब चाहिँ त्यो बाटो त्यो एरियाको करसाब हो कि के हो करसाब चाहिँ खासमा?
करसाब चाहिँ भनौँ जुन ओभरअल चाहिँ यो बाटो काज हुन्छ नि, यसको चाहिँ कमान्डिङ।
कमान्डिङ। उहाँ चाहिँ टाढी पनि बस्ने, तल सेरीघाट पनि उहीँ नै हो।
सब उहाँकै हो सबै।
सेरीघाटमा चाहिँ कुन पल्टन थियो?
सेरीघाटमा चाहिँ
हाम्रो एउटा के विक भन्ने हुनुहुन्थ्यो नि जुम्लाको।
मन्दिर हो, मान्छेले सोध्नुपर्छ। अब कहिले नआएको पनि त्यहाँकोले गर्दा ठ्याक्कै चाहिँ आयो त, ल हेर्नु न, मन्दिर विक सर हुनुहुन्थ्यो अरे।
आउँछ क्या। उहाँ पनि हाम्रो पल्टनमा कहाँ बाहिरबाट आउनुभयो है?
पछि आउनुभयो त।
त्यहाँ चाहिँ कहाँबाट आउनुभयो भने त्यहीँ फेरि अर्को पल्टनमा सरुवा गएर भेट्नु फेला पर्नु हो कि नत्र हाम्रो लडाइँमा त होइन नि उहाँ,
होइन। त्यति बेला तल कुन थियो कि थाहै भएन कि।